साथीहरू, तपाईहरूले हाम्रो भिडियोको कमेन्टमा आएर बार बार लि-ङग को साई-ज कसरी बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ एकदमै धेरै कमेन्ट गर्नुभएको थियो। त्यसैले हामीले चाहिँ हाम्रो यौन विशेषज्ञ डाक्टर रमेशको चाहिँ उहाँको सल्लाह अनुसार चाहिँ यो भिडियोलाई चाहिँ लिएर आएका छौँ। साथीहरू, दुनियाँमा 50% मान्छेहरूले चाहिँ आफ्नो लिङ्ग सानो छ भन्ने सोचेर उनीहरूको माइन्डमा चाहिँ एउटा भ्रम बसेको छ साथीहरू। र तपाईहरूलाई मैले आजको यस भिडियोमा लि-ङग को साई-ज कसरी बढाउन सकिन्छ भन्ने बारेमा तपाईहरूलाई मैले 3 तरिकाको तपाईहरूलाई आइडिया बताउने छु साथीहरू। र त्योभन्दा अगाडि मैले तपाईहरूलाई बताउने छु कि यदि लि-ङग को साई-ज बढाउने हो भनेदेखि चाहिँ आखिर लेडिजहरूलाई चाहिँ फाइदा के हुन जान्छ त। यो भिडियोमा सम्पूर्ण कुराहरू तपाईहरूलाई बताउने छु साथीहरू, कृपया हामीसँग अन्तिमसँग बनिरहनुहोला। सबैभन्दा पहिला साथीहरू, म तपाईहरूलाई के भन्न चाहन्छु भनेदेखि एउटा स्वस्थ मान्छेको नर्मल लिङ्ग भनेको चाहिँ 3.5 इन्चेसको चाहिँ हुन्छ है त। र उनीहरूको लिङ्ग जब उठिरहेको बेला हुन्छ त्यतिखेर चाहिँ उनीहरूको चाहिँ 3.5 भन्दा पनि चाहिँ अलिकति माथि गएको हुन्छ है इन्चेसको कुरा गर्दाखेरि। र साथीहरू, यदि तपाईहरूको लिङ्गलाई 5 इन्चीको, 6 इन्चीको, 7 इन्चीको बनाए पनि तपाईहरूले आफ्नो फिमेल पार्टनरलाई चाहिँ कस्तो तरिकाले खुसी बनाउन खोज्नु भएको छ त? किनकि तपाईहरूलाई थाहा हुनुपर्ने हो, लेडिजहरूको जुन बजाइनोको साइज हुन्छ त्यहाँ उनीहरूको बास 2 इन्ची भन्दा माथि चाहिँ उनीहरूको चाहिँ त्यति कुनै पनि उनीहरूलाई यौन सम्पर्क गरेको चाहिँ फिलिङ्स आउँदैन। किनकि उनीहरूको जति पनि इमोसन आउने ठाउँ हुन्छ त्यो मात्र 2 इन्चीको हुन्छ। त्यो भन्दा भित्र चाहिँ उनीहरूको चाहिँ बच्चा बस्ने जस्तो एउटा पाठेघर हुन्छ र त्यहाँ चाहिँ तपाईहरूको जति नै लामो लिङ्ग चाहिँ तपाईहरूले त्यसमा घुसाए पनि अथवा डाक्टरहरूले चाहिँ हातै घुसाए पनि उनीहरूलाई हल्का चाहिँ बाहिरबाट हातहरू घुसाउने बेलामा चाहिँ अलिकति दुखाइ चाहिँ धेरै हुन्छ साथीहरू। तर जब उनीहरूको योनिभित्र डाक्टरहरूको हात छिरिसक्छ त्यस पछाडि चाहिँ उनीहरूलाई कुनै पनि दुखाइ चाहिँ त्यति धेरै हुँदैन। त्यसैले साथीहरू, यदि तपाईहरूको लिङ्ग चाहिँ ठुलो बनाएर तपाईहरूले पाउने फाइदा केही पनि छैन हो। यदि तपाईहरूको लिङ्ग चाहिँ ठुलो भयो भने तपाईहरूले आफ्नो पार्टनरले सोचेको अनुसारको चाहिँ इमोसन अथवा उनीहरूलाई सन्तुष्टि दिन सक्नुहुन्छ। तर तपाईहरूले आफ्नो लि-ङग को साई-ज बढाउन भन्दा चाहिँ आफ्नो लिङ्गलाई चाहिँ कसरी मोटो बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ मोटाइतिर चाहिँ तपाईहरूले ध्यान दिनुभयो भनेदेखि चाहिँ झन् त्यो एकदमै राम्रो कुरा हुनेछ साथीहरू। किनभनेदेखि साथीहरू, जब केटी मान्छेहरूले चाहिँ एउटा दुईटा बच्चा बच्चीहरू पाउँछन् त्यस पछाडि उनीहरूको बजाइनोको साइजको घर चाहिँ अलिकति धेरै खुलेको हुनाले उहाँहरूको त्यो बजाइनोको साइज चाहिँ फेरि पहिलेकै लेभलमा आउन चाहिँ अलिक गाह्रो हुन्छ। र उनीहरूको त्यो बेलामा चाहिँ यदि तपाईहरूको लि-ङग को साई-ज चाहिँ अलिकति मोटाइ चाहिँ सानो छ भनेदेखि, पातलो छ भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ त्यति राम्रो तरिकाले उनीहरूको बजाइनोभित्र घरसर हुन पाउँदैन र तपाईहरूले उनीहरूलाई यौन सम्पर्क गर्दाखेरि चाहिँ उनीहरूले यौन सन्तुष्टि प्राप्त गर्न चाहिँ सक्दैनन्। त्यसैले बरु तपाईहरूले मोटाइतिर चाहिँ ध्यान दिनुहोस्। र अब मैले तपाईहरूलाई बताउने छु कि तपाईहरूले पम्पलाई, भ्याकुमलाई चाहिँ तपाईहरूले युज गरेर अथवा सर्जरी गरेर चाहिँ तपाईहरूले कसरी चाहिँ आफ्नो लिङ्गलाई बढाउन सक्नुहुन्छ र त्यसबाट के के बेफाइदाहरू छन् त्यो पनि म तपाईहरूलाई भन्नेछु। सबैभन्दा पहिला साथीहरू, म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि यदि कुनै पनि डाक्टरहरूसँग तपाईहरू गएर चाहिँ मेरो लिङ्ग चाहिँ सानो छ, त्यसको चाहिँ साइज बढाउनु पर्यो भन्नुभयो भने धेरै जस्तो डाक्टरहरूले चाहिँ तपाईहरूको लि-ङग को साई-ज बढाउने होइन, तपाईहरूको लि-ङग को साई-ज बढाउने एउटा तपाईहरूको दिमागमा जुन कुरा भरिएर बसेको छ त्यो कुरा मेटाउनको लागि चाहिँ तपाईहरूको चाहिँ दिमागको ट्रिटमेन्ट गर्ने गर्छन्। र अर्को कुरा साथीहरू, जब बिल्कुलै कुनै पनि डाक्टरहरूले तपाईहरूको लि-ङग को चाहिँ साइज यदि बढाउनै चाहनुभयो भनेदेखि तपाईहरूको लिङ्ग चाहिँ एउटा यस्तो छ भनेदेखि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ, तपाईहरूको लिङ्ग चाहिँ जब तलतिर झुन्डिएको हुन्छ तपाईहरूको लि-ङगको माथिपट्टिको यस्तो भागमा चाहिँ तपाईहरूले देख्न सक्नुहुन्छ है, माथिपट्टिको यस्तो भागमा चाहिँ यहाँनिरको चाहिँ जुन चाहिँ तपाईहरूको त्यो एउटा घाँटी अथवा त्यो हड्डी हुन्छ, तपाईहरूको लिङ्गलाई चाहिँ तल झुन्डिँदाखेरि चाहिँ समातेर बसेको जुन चाहिँ त्यो एउटा यहाँको मासु हुन्छ त्यसलाई चाहिँ काटिदिने गर्छन् साथीहरू। किनकि त्यो मासुलाई काटिदिए पछाडि तपाईहरूको लिङ्ग चाहिँ अलि चाहिँ लामो हुन जान्छ है, अलिकति लामो चाहिँ हुन्छ, तर तपाईहरूको लिङ्ग चाहिँ पहिलाको जस्तै चाहिँ सिधै माथि चाहिँ कहिल्यै पनि खडा हुँदैन साथीहरू। यो कुराहरू पनि याद राख्नुहोला। र अर्को कुरा साथीहरू, धेरै जस्तो डाक्टरहरूले के गर्ने गर्छन् भनेदेखि तपाईहरूको शरीरमा भएको कुनै पनि एक्स्ट्रा भागलाई काटेर, तपाईहरूको शरीरमा भएको एक्स्ट्रा मासुलाई काटेर तपाईहरूको लि-ङगको भित्री भागमा तपाईहरूको लि-ङगको चाहिँ बाहिरपट्टिको छालालाई चिरेर तपाईहरूको त्यो जुन त्यो छाला हुन्छ त्योभन्दा वरिपरि चाहिँ तपाईहरुको एक्स्ट्रा मासुहरूलाई चाहिँ तपाईहरुको काटेर चाहिँ त्यसैलाई चाहिँ तपाईहरुको लिङ्गको बाहिर चाहिँ बेरेर तपाईहरुको लिङ्गलाई चाहिँ अलिकति मोटो बनाइदिने गर्छन्। र यसो गर्दाखेरि पनि तपाईहरुको लिङ्ग चाहिँ पछि गएर चाहिँ राम्रो तरिकाले नउठ्ने चाहिँ एकदमै धेरै सम्भावना हुन्छ साथीहरु। र अर्को कुरा छ साथीहरु भ्याकुमको कुरा। यदि तपाईहरुले चाहिँ बाहिर कहीँ पनि गएर फार्मेसी अथवा यताउता कुनै पनि यौन विशेषज्ञ डाक्टरहरूसँग गएर तपाईहरुले माग्नुभयो भने तपाईहरुको प्रब्लम भन्नुभयो भनेदेखि उनीहरूले चाहिँ तपाईहरुलाई चाहिँ एउटा चाहिँ भ्याकुम जस्तो दिने गर्छन्, जुन चाहिँ यस्तो आकारको बनेको हुन्छ। त्यहाँ चाहिँ तपाईहरुले आफ्नो लिङ्गलाई चाहिँ भित्र छिराउने र अर्को हातमा चाहिँ तपाईहरुको पम्प हुन्छ, त्यो पम्पले चाहिँ तपाईहरुले चाहिँ यताबाट चाहिँ दबाउने। जस्तो डाक्टरहरूले चाहिँ चेक गर्दाखेरि जब हाम्रो बीपी प्रेसरहरू चेक गर्दाखेरि चाहिँ जब एउटा हातमा त्यो एउटा सामान अटाउने गर्छन्, त्यस्तै चाहिँ तपाईहरुको लिङ्ग त्यो मेसिनभित्र छिराएर तपाईहरुले चाहिँ त्यहाँबाट चाहिँ यसरी पम्प गर्ने। त्यसो गर्दाखेरि तपाईहरुको लिङ्ग सानो भएको ठाउँमा चाहिँ तपाईहरुको त्यो भ्याकुमभित्र चाहिँ हावा भरिएको हुनाले तनक्क बनाएर चाहिँ यसरी तानेर राख्छ साथीहरु। तपाईहरुले यस्तो तरिकाले भ्याकुममा युज गर्दाखेरि पनि साथीहरु तपाईहरुले एक दिन दुई दिन गरेर हुँदैन, करिब तपाईहरुले 2-3 महिनासम्म रेगुलर तपाईहरुले यस्तो गर्नुभयो भनेदेखि मात्र तपाईहरुको चाहिँ 1 देखि 2 सेन्टिमिटर मात्र तपाईहरुको बढ्न जान्छ साथीहरु। किनकि यसो गर्दाखेरि एउटा मेन कुरा के हुन्छ भनेदेखि तपाईहरुको शरीरभित्र जति पनि भएको एनर्जी छ त्यो एनर्जी चाहिँ सबै चाहिँ तपाईहरुको लिङ्गतिर चाहिँ फोकस हुन जान्छ र भविष्यमा गएर तपाईहरुको लिङ्ग चाहिँ त्यति राम्रोसँग उठ्दैन साथीहरु। र अर्को एउटा कुरा छ साथीहरु, तपाईहरुले बजारमा काहीँ पनि तपाईहरुले पाउन सक्नुहुनेछ। तपाईहरुको जब यो लिङ्ग भयो भनेदेखि चाहिँ तपाईहरुको यो लिङ्गको फेदामा चाहिँ यसरी च्याप्पा अड्काउने र अब त्यो तलपट्टिबाट चाहिँ निस्केको माथि निस्केको चाहिँ जुन त्यो स्प्रिङ हुन्छ त्यो स्प्रिङलाई चाहिँ तपाईहरुले चाहिँ लिङ्गको टाउकोमा चाहिँ यसरी चाहिँ अड्काएर त्यसो गरेर राखिदिनु भयो भनेदेखि तपाईहरुको लिङ्ग चाहिँ हमेसा चाहिँ उठाइराख्छ त्यसले चाहिँ, किनकि त्यो चाहिँ तलबाट एकदमै स्प्रिङले चाहिँ तपाईहरुको पेलेको हुन्छ, उठाइराखेको हुन्छ, तपाईहरुको लिङ्गलाई सुत्न दिँदैन। त्यसो गर्दाखेरि तपाईहरुको लिङ्गलाई चाहिँ उसले चाहिँ तन्काइराख्ने काम गर्छ। र यो काम पनि साथीहरु तपाईहरुले एक दिनमा चाहिँ लगभग लगभग 5-7 घण्टा तपाईहरुले दिनमा दिनदिनै चाहिँ त्यसरी गर्नुपर्छ। र यस्तो गरिसके पछाडि मात्र तपाईहरुले 3-4 महिनामा चाहिँ धेरै भए पनि तपाईहरुको 1 या 2 सेन्टिमिटर मात्र तपाईहरुको लिङ्गको साइज बढ्छ। ए साथीहरु, 1-2 सेन्टिमिटर मात्रै बढ्दैमा हाम्रो लिङ्गले हामीले आफ्नो लेडिजलाई, आफ्नो फिमेल पार्टनरलाई के नै त यौन सुख दिन सक्नेछौँ र? त्यसैले साथीहरु म तपाईहरुलाई भन्ने छु, आफ्नो लिङ्ग जस्तो छ त्यसैमा तपाईहरु खुस हुनुहोला साथीहरु। र अर्को पनि एउटा के कुरा छ भनेदेखि साथीहरु, धेरै जस्तो मान्छेहरूले के गर्छन् भन्दाखेरि जब उनीहरू नुहाउन जाने गर्छन् त्यतिखेर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ साबुन लगाएर उनीहरूले आफ्नो लिङ्गलाई चाहिँ घन्टौँसम्म, आधी घन्टौँसम्म चाहिँ उनीहरूले चाहिँ साबुन लगाएर चाहिँ मालिस गरिराखेका हुन्छन्, माथितिर तानिराखेका हुन्छन्। त्यसो गर्दाखेरि उनीहरूको आफ्नो शरीरभित्र भएको एनर्जी पनि जाने र त्यसरी माथितिर तानिराख्दाखेरि उनीहरूलाई एउटा चाहिँ यौन सम्पर्क राखेको जस्तो महसुस हुन्छ र उनीहरूले सम्हालेर राखेको आफ्नो शरीरको वीर्य पनि खेर जान्छ। किनकि उनीहरूलाई जब त्यस्तो तरिकाले चाहिँ उनीहरूले तन्काउँदाखेरि एउटा लेडिजहरूको बजाइनोभित्र गएर जुन तरिकाले चाहिँ यस्तो तरिकाले चाहिँ घर्सर हुन्छ है, त्यस्तै चाहिँ उनीहरूको हातमा चाहिँ उनीहरूको लिङ्ग घर्सर हुँदाखेरि उनीहरूको वीर्य पनि झर्छ र त्यसो गर्दाखेरि कहिल्यै पनि उनीहरूको लिङ्गको साइज अलिकति पनि बढाउन सक्दैनन् साथीहरू। साथीहरू, तपाईहरुलाई म यहाँभन्दा बढी केही भन्न चाहदिनँ। तपाईहरुले आफ्नो फ्यामिलीलाई यदि मेरो लिङ्गको साइज चाहिँ ठुलो भयो भने उनीहरूलाई मैले अलिकति बढी सन्तुष्टि दिन सक्छु कि भन्ने सोच तपाईहरुको छ भनेदेखि सबैभन्दा पहिला चाहिँ तपाईहरुले चाहिँ आफ्नो दिमागको त्यो सोचलाई निकालिदिनुस्, त्यहाँबाट हटाइदिनुस्। त्यस पछाडि तपाईहरुले हेर्नुस् कि तपाईहरुको लिङ्ग सानै भए पनि लेडिजहरू अथवा तपाईहरुको पार्टनरहरूलाई चाहिँ तपाईहरुले चाहिँ एकदमै धेरै उनीहरूले जिन्दगीमै नसोचेको कुरा चाहिँ तपाईहरुले उनीहरूलाई चाहिँ यौन सन्तुष्टि दिन सक्नुहुन्छ। यौन सन्तुष्टि दिने कुरामा चाहिँ मैले तपाईहरुलाई बार बार भनेको छु, तपाईहरुको लिङ्ग एक भित्ताको, एक हातको अथवा यति नै लामो, जति नै लामो भए पनि उनीहरूलाई चाहिँ कुनै फरक पर्नेवाला छैन साथीहरू। किनकि उनीहरूलाई काम हुने भनेको चाहिँ मात्र 2 इन्चीको। तपाईहरुलाई थाहा छ होला, विश्वमा यस्ता पनि मान्छेहरू छन् कि जब 2 इन्चीसम्म पनि नभएका धेरै मान्छेहरू छन्, तर उनीहरूले पनि आफ्नो पार्टनरलाई यौन सन्तुष्टि दिएर उनीहरूले पनि बच्चा जन्माएका छन्। यदि उनीहरूको 2 इन्चीको लिङ्गले उनीहरूको पार्टनरलाई यौन सन्तुष्टि मिल्दैन थियो भने र उनीहरूको भित्र मेन पाठेघरसम्म उनीहरूको लिङ्गबाट निस्किएको वीर्य जान पाउने थिएन भने उनीहरूले कसरी बच्चाहरू जन्माउने थिए त साथीहरू? त्यसैले म तपाईहरुलाई भन्ने गर्छु, उनीहरूलाई जब यौन सम्पर्कको लागि जानुहुन्छ त्यतिखेर आफ्नो लिङ्ग मात्रै उनीहरूको योनिमा चाहिँ भित्र बाहिर इन आउट गर्नुभन्दा पनि बढी तपाईहरुले उनीहरूलाई फोरप्ले काम गर्ने गर्नुहोस्। आफ्नो हातले उनीहरूको शरीरमा भएको सेन्सिटिभ पार्टहरूमा मसार मुसुर गर्ने काम गर्नुहोस् र उनीहरूको बुब्स हुन्छ त्यसमा चाहिँ तपाईहरुले तेल लगाएर बिस्तारै बिस्तारै चाहिँ तपाईहरुले चाहिँ मालिस गर्न सक्नुहुन्छ। बेसरी अठाउनुहुन्छ भनेदेखि तपाईहरुले चाहिँ उनीहरूलाई चाहिँ एकदमै दुखाइ महसुस हुन जान्छ र उनीहरूले जुन उनीहरूको शरीरभित्रबाट आएको यौन सम्पर्क गर्ने चाहना छ त्यो पनि हराएर जान्छ साथीहरू। त्यसैले तपाईहरुले आफ्नो जिब्रो युज गर्न सक्नुहुन्छ, किनकि हाम्रो जिब्रोमा चाहिँ एकदमै धेरै चाहिँ तागत हुन्छ साथीहरू, एकदमै धेरै एनर्जी हुने गर्छ। तपाईहरुलाई थाहा छ होला हाम्रो मुखबाट निस्केको जति पनि रियाल हुन्छ त्यो चाहिँ एकदमै डेन्जर हुन्छ, एकदमै कडक हुने गर्छ साथीहरू। त्यसैले म तपाईहरुलाई के भन्ने गर्छु भन्दाखेरि तपाईहरु जहाँ भए पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो लिङ्गलाई तन्काउने काम नगर्नुहोला। जे जस्तो छ तपाईहरुको लिङ्ग 1 इन्ची, 2 इन्ची, 3 इन्ची, 5 इन्ची, 10 इन्ची, त्यसैमा चाहिँ तपाईहरु चाहिँ खुसी हुनुहोला। जति पनि यो नराम्रो भिडियोहरू बनाउने गर्छन् त्यो भिडियोहरू हेरेर चाहिँ हाम्रो दिमागमा एउटा भरिएको चाहिँ यो एउटा गलत कुरा मात्रै हो। यो कुरालाई चाहिँ तपाईहरुले आफ्नो दिमागबाट निकालिदिनु होला। आफ्नो जीवन साथीसँग चाहिँ राम्रो तरिकाले खुसी भएर बस्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि मात्र एउटा सब्सक्राइबको बटनमा थिचेर एउटा सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। मिल्नेछु साथीहरू अर्को नेक्स्ट यस्तै इम्पोर्टेन्ट भिडियोमा। तबसम्मको लागि नमस्कार।